आज म तपाईँहरूलाई गुड मनी ह्याबिटको बारेमा बताउनेछु। गुड मनी ह्याबिटभित्र के के पर्छन् भन्ने विषयमा कुराकानी गर्नेछु। यदि तपाईँको रेगुलर एक्सपेन्सेसबाट थोरै थोरै पैसाहरू चाहिँ कटअप गरेर सेभिङ गर्न थाल्नुहुन्छ भने त्यसलाई गुड मनी ह्याबिटभित्र राख्न सकिन्छ। त्यसै गरी तपाईँले आफ्ना लाइबिलिटिजहरूलाई घटाएर एसेट्सको सङ्ख्यालाई बढाउन थाल्नुहुन्छ भने त्यो पनि तपाईँको गुड मनी ह्याबिटभित्र पर्छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले आफ्ना एक्सपेन्सेस र निडहरूलाई प्रायोरिटाइज गर्नु थाल्नुभयो भने तपाईँले सेभिङको योजना बनाउन थाल्नुहुनेछ। यो पनि तपाईँको गुड मनी ह्याबिटभित्र पर्छ। तपाईँले आफ्ना आवश्यकता अनुसारका सामानहरू मात्र किनेर, अनावश्यक चिजहरू नकिनेर तपाईँ मनी सेभिङ माइन्डमा राख्नुहुन्छ भने this is also called good money habit। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ स्टुडेन्ट हुनुहुन्छ या तपाईँले आफ्नो एजुकेसनको लागि लोन लिनुभएको छ भने सबैभन्दा पहिले एजुकेसन रिलेटेड लोनहरू सेटल गर्नु थाल्नुभयो भने त्यो पनि गुड मनी ह्याबिटभित्र।